बिचरा भूपेन्द्र एउटा आश बोकेर आफ्नो बुवालाई फोन गरेको हुन्छ कि मेरो भुन्टु उतै कतै बुवासँग घरमा त छैन भनेर। तर भूपेन्द्रको बुवाले आफ्नो छोरालाई गाली गर्दै थर्काउँदै घरबाट निकालेको श्रीमती आफ्नो घरमा कहिले पनि फर्केर आउँदैन, त अब बिर्सेर पनि मलाई फोन नगर भनेर भनिरहँदा बिचरा भूपेन्द्र निराश हुँदै आफ्नो बुवालाई, हो बुवा, मबाट ठुलो गल्ती भएकै हो र मैले गल्तीको पश्चाताप पनि गरिसकेँ, मलाई माफ गरिदिनु, मैले आफै जानी जानी यस्तो गरेको होइन, आमा र बहिनीको नचाहिँदो झुटो कुरा सुन्दा त्यस्तो हुन गएको हो, म माफी माग्छु भनेर भनिरहँदा भूपेन्द्रको बुवाले भने, अँ तैँले आफैले गरेको होइन भनेर सुहाउँदैन, त यति ठुलो मान्छे, पढेलेखेको मान्छे, यत्रो ठुलो व्यापार व्यवसाय गरेको मान्छे, तैँले अरूलाई दोष दिन मिल्छ? तैँले बेलैमै बुद्धि पुर्याउनु पर्थ्यो, एक प्रतिको कुरा मात्र नसुनी दुवै पक्षको कुरा राम्रोसँग सुनेर मात्र निर्णय गर्नु पर्थ्यो। मैले तँलाई जाने बेलामा त्यत्रो सम्झाएको थिएँ, तर तैँले बुझिनस्। अब तैँले जसरी भए पनि जहाँ गए पनि तैँले बुहारीलाई जसरी भए पनि खोजेर लिएर आउनुपर्छ भनेर भूपेन्द्रको बुवाले भने यति भन्दै फोन काट्छ। र यता भुन्टी गाउँको घरमा पनि बुवासँग नभएपछि भूपेन्द्रको त्यो आश पनि चकनाचुर भएको छ। तर एक दिन अवश्य भुन्टी र भूपेन्द्रको भने भेट हुनेछ र भुन्टीसँग आफूले गरेको गल्तीको माफी पनि माग्नेछन्। र यता फेरि ती सासू र नन्द भनाउँदै भने बिचारी भुन्टीलाई फेरि गाउँको घरमा देखेपछि र जे गरे पनि भुन्टीलाई घरबाट निकाल्न नसकेपछि अन्तिम विकल्पमा भने बिचारी भुन्टीलाई मार्ने योजना बनाएको हुन्छ यी आमा छोरीले। के यो योजना सफल होला त? र यता बिचारी भुन्टीको पेटमा भएको बच्चा अरू कसैले होइन, मेरै श्रीमती बालकुमारीले मारेको हो भन्ने कुरा भुन्टीको ससुरा बुवाले पनि थाहा पाइसकेको छ। कतै यो कुरा पनि भुन्टी र उसको दाइले थाहा पाएपछि के हुन्छ होला? र यदि तपाईँहरू पनि यो कुरा भुन्टीले थाहा पाउनै पर्छ भन्ने चाहनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी तल कमेन्ट बक्समा भुन्टी भनेर लेख्नुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।